जिन्दगानी दिलमा तिम्रै दसैँ आउला, मन परेको त्यसै कहाँ। मैले पनि भर्खरै गीत सङ्गीतबाट बामे सार्दै गर्दा बुटवल प्रदर्शनमा म कहिले होला यसरी प्रस्तुत हुने, यहाँसँग यसरी गीत सङ्गीतको माध्यमबाट कहिले होला मैले पनि ल है हल्ला चाहियो भनेर भन्ने एकदम मैले कल्पना गरिरहेको थिएँ, सोचिरहेको थिएँ। आज ठ्याक्कै यसको हेर्नु लगभग 15 वर्ष पुगेछ। म पनि ठ्याक्कै 15 वर्षपछि यो ठाउँमा यो स्टेज देख्दैछु, एकदमै खुसी छु। एकबार सबैजनाको जोरदार ताली बजाइदिनु प्लिज, अनि हल्ला सँगसँगै। मन परेको मान्छे हौ त्यसै कहाँ छोडौला, मन परेको मान्छे हौ। सीताजीलाई रावणले हरलानी, भुइँको टिप्दा गोजीको झर्लानी, औँठी बेरु बोली बेरु रावणले हरलानी, भुइँको टिप्दा गोजीको झर्लानी, औँठी बेरु। पर्नु र। एउटा केटीहरू धेरै हो कि केटा धेरै हो? केटाहरू हो। छोरी मान्छे धेरै हो कि छोरा मान्छे? छोरा मान्छे हो कि छोरी मान्छे हो? छोरी मान्छे हो भने एकछिन फेरि हल्ला जाओस्। अब छोरा मान्छे हो भने एकछिन फेरि हल्ला जाओस् त। आम्मामामा, छोरै मान्छे धेरै रहेछन्। ठिक छ, इक्वल छ, इक्वल छ, बराबर छ यहाँको माया। तिम्रै त हो नि मेरो काला काला, सबै मायालाई, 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 सबै माया। मन परेको मान्छेलाई त जे पनि देखिन्छ क्या, होइन? मन पर्नु मात्र पर्यो होइन र? यदि मन पर्नु मात्र पर्छ, सुटुक्क सुटुक्क के के दिन्छ दिन्छ, फोनबाट होस् चाहे भेटेर होस् चाहे यस्तै माहौलको बेला किन नहोस्।
खेम सेन्चुरीका लागि जोरदार ताली हुन्छ। ओके, उहाँको प्रस्तुति हामी एकैछिनमा जोड्नेछौँ।
जिन्दगानी दिलमा तिम्रै, ए जिन्दगानी दिलमा तिम्रै, दसैँ आउला, ए मन परेको त्यसै कहाँ, ए त्यसै कहाँ। पूर्व पश्चिम उत्तर दक्षिण, ए पूर्व पश्चिम उत्तर दक्षिण, तिम्रो अघि फिक्का लाग्यो रम रम मारौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, नहेर त्यसा, ओ नहेर त्यसा, कि म तिम्रै हो भन, कि म तिम्रै हो भन, सुर्ती मार्दै मार्दै, ओ ऐना हेर्दै हेर्दै, सुर्ती मार्दै मार्दै। यता फेरि आमाहरू चाहिँ हुनुहुन्छ, बुवाहरू।
फेरि हाम्रो लागि त गीतै गाएन भनेर भन्नु होला, यहाँको लागि नआत्तिनुहोस्। कसरी जाने हो जालीको आउँदैन र ओइ सानो यति माया लाउँदैन र तिम्रो। यतातिर फेरि बच्चा बच्ची रहेछ, फेरि हाम्रो लागि खै त भनेर भन्नु होला। फेरि चिया छानेको, ए चिया छानेको न न ओलीले होइन बोलीले, बोलीले हो है, फेरि फुत्केला मुखबाट। चिया छानेको, यस फेरि चिया छानेको बास्ना मिठो पारिजाको, इज्जत गर नारी जाको, बास्ना मिठो पारिजाको, इज्जत गर नारी जाको, खोली तारी देऊ न, खोली तारी देऊ न, खोली तारी देऊ न। वाउ, नमस्ते बुटवल। अब यताबाट आएन, नमस्ते बुटवल। अब यो साइडबाट चाहियो मलाई, नमस्ते Butwal. Thank you, thank you, thank you so much. प्रदर्शनी यो बुटवल मेलाका कार्यक्रम अध्यक्षज्यू, कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई यो ठाउँमा निम्ताउने, तपाईँहरूसँग साङ्गीतिक भलाकुसारी सुख दुःख साट्ने एउटा माध्यम बनाउनु हुने, मलाई यो ठाउँमा निमन्त्रणा गर्नुहुने आदरणीय लक्ष्मण खड्का दाई, त्यसै गरी सांस्कृतिक संयोजक हाम्रो मोहनी लाल सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मैले देखिरहेको छु यता हाम्रो आदरणीय दिदी, प्रिय दिदी सबैको अघि भर्खर गाएर गइसक्नु भएको छ। मैले उहाँलाई सम्बोधन गर्दा उहाँलाई लेडी टाइगर भनेर रुचाउँछु। उहाँको हिम्मत, उहाँको त्यो साहसीपन, उहाँको त्यो ब्युटिनेस, उहाँको त्यो भित्री मन पनि अत्यन्तै फराकिलो छ जस्तो लाग्छ मलाई। सबैलाई उत्तिकै सोच्ने, उत्तिकै माया गर्ने मेरो प्रिय दिदी मन्जु पौडेल दिदीलाई धेरै धेरै विशेष सम्मान छ, श्रद्धा छ। र मैले देखिरहेको छु यता एकदमै कलाकार, चर्चित चर्चित अनुहारहरू देखिरहेको छु, मानसिंह भाइ, असिमदा डल्लाकोटी, यहाँहरूको यो जुन लोकदोहोरीको जुन कला छ एकदमै हामीभन्दा अझ राम्रो माथिल्लो दर्जामा म सोच्छु उहाँहरूलाई। एकदमै सम्मान छ बहिनीहरूलाई, भाइहरूलाई लगायत सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई मेरो विशेष विशेष सम्मान छ। र मैले पनि ठ्याक्कै दिदीले चाहिँ यही सेरोफेरोबाट सुरुवात गरेको हो। मेरो घर यहीँ रुद्रपुरमा हो। मैले पनि भर्खरै गीत सङ्गीतबाट बामे सार्दै गर्दा बुटवल प्रदर्शनमा म कहिले होला यसरी प्रस्तुत हुने, यहाँहरूसँग यसरी गीत सङ्गीतको माध्यमबाट कहिले होला मैले पनि ल है हल्ला चाहियो भनेर भन्ने एकदम मैले कल्पना गरिरहेको थिएँ, सोचिरहेको थिएँ। आज ठ्याक्कै यसको हेर्नु लगभग 15 वर्ष पुगेछ। म पनि ठ्याक्कै 15 वर्षपछि यो ठाउँमा यो स्टेज देख्दैछु, एकदमै खुसी छु। एकबार सबैजनाको जोरदार ताली बजाइदिनु प्लिज, अनि हल्ला सँगसँगै। वा के छ अब रमाइलो गर्ने हो, यताबाट रमाइलो गर्ने हो। अब यो त छेउतिर आएन क्या, एकचोटि रमाइलो गर्ने हो। मैले त यहाँ त यो मास्क त कसम मैले पहिलोपटक होला यस्तो देखेको त। मेरो बा के गर्ने, म त अलि आत्तिन्छु क्या फेरि। कताबाट सुरु गरौँ, म जताबाट मलाई बढी हुटिङ आउँछ म त्यतैबाट सुरु गर्ने हो। यताबाट आयो कि यताबाट आयो? मेरो बा, ल ल म पाल्लै पाल्लो जता जता हुन्छ त्यतै त्यतै फर्केर म गीत गाउँछु। मैले बनाएका सृजनाहरू, मैले गाएका गीतहरू अत्याधिक रूपमा यहाँहरूले मन पराइदिनु भएको छ। पछिल्लो समयमा विभिन्न ठाउँहरूमा यसरी कार्यक्रममा प्रस्तुत हुँदै आएको छु। मेरो सौभाग्य सौभाग्य जे भने पनि मेरो म भाग्यमानी रहेछु। हुन त यही ठाउँले तपाईँले नै मलाई त्यो ठाउँ दिनुभएको, तपाईँको आशीर्वाद माया सधैँभरि कहिले पनि बिर्सेको छैन। Thank you so much. मैले गाउनुभन्दा अगाडि एकचोटि यो माहौललाई, यो मञ्चलाई अझ रङ्गमञ्च बनाउनको लागि सबैको हातमा मोबाइल छ, त्यो मोबाइल यसरी खडा गरेर सिकाउनु पर्छ मैले। अनि यसरी चाहिँ टर्च बालिदिनुहोस् त एकचोटि, हेरौँ यो नजारा कस्तो हुँदो रहेछ, बुटवल प्रदर्शनीको नजारा।
हुन्छ है त, हुन्छ रे, सुरु गरौँ। जिन्दगानी दिलमा तिम्रै दसैँ आउला, मन परेको त्यसै कहाँ नयाँ चोली फेरौली मायाले, हिन्दी फिल्म हेरौली मायाले, सारा जाम साइली आहा जाम साइली। Thank you यो सम्बन्धको लागि। त्यसै गरी लक्ष्मण खड्का दाई, त्यसै गरी आदरणीय दाई लोकदोहोरी गायक नारायण बिपी परियार, त्यसै गरी दीपक गरौजा दाई, त्यसै गरी विष्णु सर, मैले देखिरहेको छु थुप्रै कलाकारहरू यहाँ बुटवलका हाम्रा अभिभावकहरू सबैलाई एकदम सम्मान व्यक्त गर्दै प्राविधिक साथी कता हुनुहुन्छ त्यहाँ मैले पेनड्राइभ पुऱ्याएको छु। मन परेको मान्छे त्यसै कहाँ छ र यो गीतबाट सुरुवात गर्छु र मसँग थुप्रै छन् पञ्चे बाजा, साले, जो कौडा। अबको लगभग लगभग 1 घन्टादेखि 1.5 घन्टा म यहाँसँगै छु, यदि यहाँको साथ रह्यो भने हुन्छ। एउटा केटीहरू धेरै हो कि केटा धेरै हो? केटाहरू हो। छोरी मान्छे धेरै हो कि छोरा मान्छे? छोरा मान्छे हो कि छोरी मान्छे हो? छोरी मान्छे हो भने एकछिन फेरि हल्ला जाओस्। अब छोरा मान्छे हो भने एकछिन फेरि हल्ला जाओस् त। आम्मामामा, छोरै मान्छे धेरै छन्। ठिक छ, इक्वेल छ, इक्वेल छ, बराबर छ। यहाँहरूको माया एकदमै बराबरी पाएको छु मैले। Thank you so much. मन परेको मान्छे त्यसै कहाँ छ होला। ओके, सबैजनाको हात एकछिन माथि। सँगै गाउँ है। जिन्दगानी दिलमा तिम्रै हो यही हो, जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडौला, मन परेकी हो यही हो, मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला। हातका चुरा बजाउँदै कता हिँड्यौ लजाउँदै, हातका चुरा कता हिँड्यौ हो यही हो, हातका चुरा बजाउँदै कता हिँड्यौ लजाउँदै, दसैँ आउला त्यसै कहाँ हो कि होइन? मान्छे हौ त्यसै कहाँ छोडौला। 1 2 3 4, 1 2 3 4, सबैजना यताबाट हात, अब यताबाट हात। आहे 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 आहे, कोही त हल्ला। कस्तो लाग्यो? बल्ल त बल्ल त सुरु भयो, यो त कास्टिङ मात्र हो, अझ त यहाँ त पुरा फिल्म हेर्न त बाँकी नै छ। बिस्तारै आँखा जुत्न बाँकी नै छ, यताबाट माया साट्न त झनै बाँकी नै छ। आज त के के हो के के हो, यत्रो यो रमाइलो हुन त यहाँ राम्रो राम्रो केटीहरू मैले अझै मेरो नजर गएको छैन, कता कतातिर हुन्छ केटीहरू अझै मैले देख्न पाएको छैन। यतातिर रहेछ। ल ल ल ल, यो कालो कपडा लगाउने यताबाट, यता कता यो सेतो टोपी लगाउने झन् राम्रै। ओहो, यता यो गोरो अनुहारमा यो टिटिक्क मिलेको दाँत। Thank you, love you, love you. यताबाट हुनु न खै त। ओके, आज गीतैबाट माया लाउने हो, गीतैबाट सबै थोक है। अलि अलि फेरि यस्तो छ, जहाँ पाइ त्यही माया लाउने स्थिति छैन, समय छैन होइन, अलि उमेर पुग्दो पुग्दो होस्, अन्यथा नलागोस्। अब कुन गीत गाउने होला? आज धेरै ठाउँमा मैले आफैले जति पनि म झ्यामझ्याम गाइरहेको थिएँ, आज चाहिँ हजुरको फरमाइसमा, हजुरको रोजाइमा कुन गीत गाउने होला? मसँग यस्तो पनि छ एउटा गीत केटीहरूको लागि। ल जुन भन्नुहुन्छ त्यही गाउँछु मैले, तर त्योभन्दा पहिला एउटा यस्तो गीत छ, दायाँको गाला ए दायाँको गाला सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै माया। मन परेको मान्छेलाई त जे पनि दिइन्छ क्या होइन, मन पर्नु मात्र पर्यो होइन र? यदि मन पर्नु मात्र पर्छ सुटुक्क सुटुक्क के के दिन्छ दिन्छ, फोनबाट होस् चाहे भेटेर होस् चाहे यस्तै माहौलको बेला किन नहोस्, यो पनि फेरि अन्यथा नलागोस्। ओके, अहिले पनि दायाँको गाला बायाँको गाला सबै मायालाई बिस्तारै आउँछ। म रमरमाउटी खुली ताइदिउन माझ्दै यता आमाको लागि पनि मैले गाउने छु। म त भोलि गइहाल्छु लाहोर ए सर गोरखपुर रेलैमा। अझै त केटीको लागि ए नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी, ओ नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी। ल अहिले पनि सबै मायालाई 30 ट्यागभित्र छ होला, लगाइदिनुहोस्। म पालै पालो क्रमशः अनुसार सबै खालको गीतहरू गाउनु छु। यदि यहाँको धैर्यताको यो बाँड टुटेन भने पक्कै पनि मैले साथ पाउँछु। अबको एक घन्टा साथ दिने हो कि होइन? डालीमा बस्यो जुरेलीमै ए सबै मायालाई, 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 सबै मायालाई। हे तिमी झैँ राम्री अरू कोही छैन, तिमी झैँ राम्री अरू कोही छैन, ए सबै मायालाई, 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 सबै मायालाई। एकचोटि फेरि हल्ला। एभ्रिबडी, सबैजनालाई पछाडिसम्म त खोइ त। गाला बायाँको गाला सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै 1 2 3, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई। हे त हो नि ए मेरो काला, तिम्रै त आउँछु म, ए मेरो काला, ए सबै मायालाई, सबै। यताबाट जहाज उडाउनु कता हो? सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई। हो कि होइन केटा? हल्ला आउँछ भनेको त सेलाइयो कि आओ ठाकियो र।
अनि यहाँ कति अझै कति गीत गाउन बाँकी नै छ, यति छिटो थाक्नु भएन। एनिमे कस्तो लाग्यो? ओके, अब नन स्टप म्युजिकको साथमा हामी रहन्छौँ। अब अर्को गीत लगाइदिनुहोस्। के भर पर्नु र भोलि फेरुवाको। यो बोलीको कुरा त माया लाउने मान्छेलाई मात्रै थाहा हुन्छ होइन? भेट्न आइज, भेट्न आइज, भेट्न आउन, आज पैसा हालिदेऊ न, आज यहाँ यस्तो छ उस्तो छ भन्दा ढाँटिकी ढाँटे गर्ने मान्छेलाई यो गीत बनाएको हो मैले। सुनको एउटा हार ल्याइदिन्छु, सुनको एउटा चाहिँ फल्ना यस्तो ल्याइदिन्छु, आज जुत्ता ल्याइदिन्छु, कुर्ता ल्याइदिन्छु, विशेष त केटीहरूको लागि लाली ल्याइदिन्छु, गाजल ल्याइदिन्छु, के के हो के के हो। तर के गर्ने, मुर्दाले लेख्दै ल्याइदिन्न त अनि। त्यही भएर भोलि फेरि कि फेरि गरेको भएर यो गीत यस्तै यस्तै परिवेशमा समाएर बनाएको गीत हो। यो गीत गाउँछु, औँठी बेरुवाको के भएर पर्नु र भोलि फेरुवाको। ल सबैजनाको हल्ला फेरि। तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको एकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवा के भर पर्नु र भोलि फेर हो कि होइन? ल हे, ल हे, ल हे। सीताजीलाई रावणले हरलानी, भुइँको टिप्दा गोजीको झरलानी, औँठी बेरु भोलि फेर रावणले हरलानी, भुइँको टिप्दा गोजीको झरलानी, औँठी बेरु पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेर हुली आउँछ। Thank you, thank you, thank you so much. Thank you. अलि धेरै गीत गाउनु पर्यो भनेर के समय छोटो छ, तर गीतहरू चाहिँ सबै खालको गीतहरू गाउँछु भनेर मैले थोरै थोरै गाएँ।